गोरु कुकुर 3 वर्षभित्र साधन स्रोत बजेट भयो भने जग्गा राज्यले दियोस्, एउटै गाई बाछा हिँड्न दिने छैन सडकमा भौतारेर। पीठाधीश मठाधीश ए साधु सन्तज्यूहरू पहेँलो वस्त्र किन लगाउनुहुन्छ भन्छु के म। तपाईँहरूसँग भाव होइदिनु पऱ्यो नि, परेन? पहेँलो वस्त्र लाउने, गला तुलसाको माला नदेखे टन्ने लाउने, यी मार्फतबाट भन्छु रविन्द्र अधिकारीज्यू, नागरिक उड्डयन मन्त्रीज्यूलाई, ए मन्त्रीज्यू मेरो विनम्र अनुरोध छ, मैले छिसिक्क गाईको नाउँमा उठाएर केही गरेको छु भने मलाई कारवाही गर्नुपर्छ राज्यले। मैले बारम्बार जिल्ला प्रशासनलाई भन्छु, राज्यका निकायहरूलाई भन्छु नि। हाम्रा पूर्व राजा ज्ञानेन्द्रलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँ इन्डियामा गएर गौशाला उद्घाटन गर्नुहुन्छ हगि। मलाई चाहिँ यो राजा मान्छे भनेर यहाँ दुनियाँ मुद्दा पनि लागिरहेको छ। किन दुःख लाग्दो कुरा नि, यहाँ त कसैले गाई बचाउनु हुने यो राजा मान्छे भनेको छन्, म कहाँको राजा मान्छे हुनु हगि। राजा मान्छे त यहाँ गौशाला आउनुहुन्थ्यो नि। अब हिमानीको त्यत्रो टस छ, कतैबाट पनि भएन के। जिल्ला पशु सेवामा गौरीमान श्रेष्ठ भन्नेले 2,50,000 परेको 50,000 नखाइ चेक दिएन।
तपाईँ
यो गाईलाई पर्दाखेरि 2,50,000 त 5 लाखको काम गर्नुपर्ने। सुन्नुहोस्, यो देशमा खुवाउनु पऱ्यो।
50,000 तपाईँले घुस खुवाउनु पऱ्यो।
बल्ल बारी गर्दा गर्दा 40,000 रुपियाँ। गौरीमान श्रेष्ठ अहिले चाहिँ उसमा छ, हुनुहुन्छ अहिले के त्रिपुरेश्वर पशु निर्देशालयमा। यता आउने त सबै आउँछन्, आऊ छिटो आऊ छिटो। होला लाउ लाउ होला छिटो है छिटो, म गएँ छिटो आऊ लाउ। जाऊ है। अब छैन तर अर्को होला जग्गा मैले 6-7 वर्ष त सडकमा गरेँ। अब यसो देखिन्छ, आँखाले देखेपछि गऱ्यो, उपचार गऱ्यो, मलमहरू लगायो, खानेकुरा खुवायो, हिँड्यो, त्यो थिएन कि। एक दुईवटा घटनाले प्रेरणा जगायो। अब पशुपति पत्ता लगाउने गाईको सन्तान आज सबैको वासस्थान हुने, आज गाई र गाईका सन्तानको वासस्थान नहुने त महापुरुषहरूले छोडेको गौचरण होइन त्यो एयरपोर्ट। हेर्नुहोस् त, राज्यलाई खाँचो भयो, राज्यले लिएपछि नि अर्को ठाउँमा दिनु पर्दैन। आज म त यही भन्ने गर्छु यहाँहरूको मिडियामा मार्फत, हेर्नुहोस् राम्रो भन्नु त सबै ठाउँमा मन्त्रीज्यूहरू त्यसै राम्रो, पशुपति विकास कोषको सदस्य सचिव झन् राम्रो होइन र। अब उहाँहरूसँग चाहिँ जनावरप्रति गाईप्रति नि पशुपति पत्ता लाउने गाईका सन्तान त गौशाला त सबभन्दा पहिला हो नि। पशुपति त हेर्नुहोस् गाईले पत्ता लाएर यहाँहरूलाई कति थाहा होला, हामीले पुरानो शिक्षामा पढ्न नि पर्थ्यो है। गोपाल वंशी राजाहरूको पालामा यहाँ गौशाला हो, पशुपति मन्दिरभन्दा पहिला। ती गाईले दुध दिन चाहिँ बेलुका दुध दुहुन गयो दुध छैन, भोलिपल्ट दुध छैन, पर्सिपल्ट दुध छैन, पढ्नु भएको छैन।
त्यो कथा हामीले पढायो।
दुध नभएपछि यसलाई च्याउ लाउनु, च्याउ गर्न लगाइयो। यो दुध कसले दुन्छ भने च्याउ गर्दाखेरि त्यहाँ अहिले जहाँ मन्दिर छ त्यहाँ बालुवाको ढिस्को होइन, त्यहाँ दुध चारै थुनबाट दुध तर दिइरहेपछि नि ओहो यो त अनौठो हो, हामीले दुधाखेरि तान्नुपर्छ, दुध त त्यसै छोड्या छ भनेपछि नि अनि पल्लो उत्खनन गरेर पशुपति भएको होइन र। आज यो देशको उन्नति किन नभएको भन्नुहोस् न। म त ठोका साथ भन्छु कि राजनीति नेतृत्व, पीठाधीश मठाधीश ए साधु सन्तज्यूहरू पहेँलो वस्त्र किन लगाउनुहुन्छ भन्छु के म। तपाईँहरूसँग भाव होइदिनु पऱ्यो नि, परेन? पहेँलो वस्त्र लाउने, गला तुलसाको माला नदेखे टन्ने लाउने, धुप बालेर गाईलाई जय गौ माता भएर हिँड्दिने। मैले एकजना 12-13 जनाको टोलीलाई गाली गरेर धुपको कति पैसा पऱ्यो भनेको छु कि, त्यही धुप 50 रुपियाँ पर्दा नि त्यो एउटा गाई बाँचे नि।
त्यो भाव पैदा हुनु पऱ्यो कि हरेक मन्दिरमा भक्तजनहरू 8 घन्टा 9 घन्टा लाइन बसेर दर्शन गर्नुहुन्छ नि, हगि। जुन जुन चाँगु नारायण पशुपति गाईले पत्ता लाग्यो, आज गाईहरूलाई गाई गौमातालाई तपाईँहरू किन व्यवस्था गर्नुहुन्छ? गाई पालकहरूलाई बारम्बार अनुरोध गरिरहेको छु। हेर्नुहोस्, त्यो तपाईँहरू 10 वर्ष 12 वर्ष दुध खानुहुन्छ, 18 वर्षसम्म दुध खानुहुन्छ, थुन बिग्रियो, त्यो घाउ भयो, त्यसलाई उपचार गर्नुको सट्टा सडकमा ल्याएर राति आँखामा पट्टी बाँधेर सडकमा छोडिदिनुहुन्छ। तपाईँहरूले ठुलो अन्याय गर्नुपर्छ, त्यो नगर्नुहोस् भनेर बारम्बार भनिरहेको छु। साना बाछा बाछीलाई पनि 200 ग्राम दुधको लागि कमसेकम हेर्नुहोस्, त्यो हामी सबै एक दिन जाने हो, हामी पाहुना हो। तपाईँहरू 200 250 ग्राम दुधको लागि अन्याय गर्नुपर्छ, तपाईँले त्यही अन्याय त त्यसै यो जीवित यो पृथ्वीमा भोग्नुपर्छ। एउटा गाई बाण लाएर मऱ्यो भने कति घाटा हुन्छ? भगवान्को चाहिँ आशीर्वाद त हरेक किसिमको हुन्छ। तपाईँले अन्याय गरेपछि अन्याय गरेर तपाईँले फुर्सद पाउनुहुन्न भनेर बारम्बार भनेको छु म। हेर्नुहोस्, यति दुःख लाग्दो कुरा छ, राज्यको हरेक ठाउँ वन मन्त्रालय, भूमि सुधार मन्त्रालय, अर्थ मन्त्रालय, महानगरपालिका काठमाडौँ, महानगरपालिका ललितपुर, यी भक्तपुर, धुलखेल, बनेपा सबै गाउँपालिकादेखि सबैलाई अनुरोध गरेको छु, ए बाबा यो पृथ्वी सबैको साझा हो, तपाईँले केही जग्गा छुट्याइदिनुहोस् न। आज यो अन्याय भएछ, तपाईँहरूले याद गर्नु भएन। जब गाईलाई सम्मान हुँदैन तबसम्म यो देशमा रक्तपात, भूमिगत गिरोह जन्मिने, बाढी पहिरो, भूकम्प जाने विविध हुन्छ। हेरिराख्नुहोस्, म ठोकुवा भन्छु, जबसम्म हेर्नुहोस्, यो त गुरुदेश हो, यो देश गुरुदेश हो, विश्वको गुरुदेश। यो त सानो देश होइन, अमेरिका नजन्मिँदाखेरि नेपाल हो। यहाँ त हेर्नुहोस्, जुनै झारपात उम्रिन्छ, निचोर्दाखेरि रस आउनेहरू औषधि, तपोभूमि, ऋषिहरूले तपस्या गर्ने ठाउँ, देवताहरूको चाहिँ देश, आज शिवको देश, पार्वतीको देश, गौतम बुद्धको देश, जनकको देश, सीताको देश। आज यो अन्याय भइरहेछ, कसैले पनि वास्ता गर्दैन। एउटा जनताले, भक्तजनहरूले 10 रुपियाँ मात्रै, हामी के भनिरहेछौँ भने तपाईँहरू कमसेकम पशुपति आउँदाखेरि नन्दी स्थल यो हामी गाई बाछा राखेका ठाउँमा आइदिनुहोस्, आजीवन सदस्य बनिदिनुहोस् र आजीवन सदस्य बन्नेको 5100 रुपियाँ अनि दिनको 10 रुपियाँ मात्रै भए पनि छुट्याउनुहोस्। तपाईँको 10 रुपियाँले एक वर्षभरिमा 3600 हुन्छ, 36वटा गाई एक दिनको लागि बाँच्छन्। त्यो पनि अनुरोध गरिरहेको छु। जनप्रतिनिधिलाई त हेर्नुहोस्, मैले वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, गाउँपालिकाका अध्यक्ष, मेयर, उपमेयर, नगरपालिकाहरूको यो राजनीति नेतृत्वहरू, सरकारमा हुनेहरू, है विपक्षमा हुनेहरू, हरेक पार्टीहरू अनि नेतृत्व सरकारको चाहिँ प्रशासन चलाउनेहरूलाई, जिल्ला प्रशासन, जिल्ला प्रमुखदेखि लिएर हरेक नेतृत्व, आर्मी, प्रहरी, कति राम्रा आर्मीका जरसाबहरू कोही ब्यारेकबाट घाँस काट्न लाएर आफै स्कटिङ गरेर जर्सा ल्याइदिने जरसाबहरू पनि हुनुहुन्थ्यो। सशस्त्रकोहरू, एआई साहबहरू, एसएसपी साहबहरू, एसपी साहबहरू राम्रो भाव जनावरप्रति माया हुनेहरूले त उहाँहरूले घाँस पठाउनुहुन्थ्यो। तर यसपालि चाहिँ सबैजनाले हाम्रो पहिला सहयोग गर्नेहरू बाहिर बाहिर पुग्नुभयो, कोही रिटायर हुनुभयो, तर घाँस कुहिएर जान्छ, खाल्टोमा हालिन्छ, तर दिइन्न। नक्कली हिन्दू हो क्या उहाँ। मैले भन्नुपर्दा कतिचोटि त्यहाँका साथीहरूले, त्यहाँका केन्द्रीय सदस्यहरूले जस्ता पठाउँ भन्दा पनि रोक्नुभयो कमल थापाजीले। अरू कुरा कुन्ती साई हुँदाखेरि स्थानीय विकास मन्त्रीमा गाईको लागि केही सहयोग भनेर अनुरोध गरेर हामीले निवेदन लिएर गएको थियौँ। यो गाईलाई सहयोग गर्ने मन्त्रालय होइन, गाईलाई होइन, स्थानीय विकासले त सुँगुरलाई पनि सहयोग गर्छ, दलितहरूलाई सुँगुर बाँड्ने कार्यक्रम हुन्छ, हरेक हुन्छ नि। यहाँ के रहेछ भने जसको पहुँच छ नि, पहुँचवालाले मात्र पाउने हो, आफ्नो मान्छे हुनु पर्यो। यहाँलाई म एउटा उदाहरण दिउँ। पशुपन्छी मन्त्रालयमा डाक्टर कृष्णचन्द्र पौडेल सचिव हुँदाखेरि उहाँको निर्देशनमा हामीले केही पैसा पायौँ। उहाँ रिटायर भएपछि उहाँले त एउटा एम्बुलेन्स दिने, चाहिँ गाई बाछा ओसार्न, घाँस ओसार्न ड्राइभर पनि सरकारले दिने भनेर चाहिँ भन्नुभएको थियो। तर उहाँ रिटायर भएपछि गयो। अब पहिला मुख्य सचिव लीलामुनि पौडेलले त आयोगै बनाइदिनु भएको, 19 करोड बजेट शुद्ध काभ्रेमा 47,000 रोपनी जग्गा। अब उहाँ मन्त्री 2 महिना मन्त्री हुनुहुन्थ्यो वामदेव त्यो रोपेकाण्डले, उहाँको पालामा उहाँ बिगारिदिनु भयो भनौँ, अब उहाँले चाहिँ के गरिदिनु भयो भन्ने हगि। यो हेर्नुहोस् प्रत्यक्ष। अब अहिले भन्दाखेरि मान्छेलाई अप्ठ्यारो लाग्ला, कति रिस होला, शराब नराम्रोसँग लाग्छ, त्यो अनुभव गरे हुन्छ।
त्यो उदाहरण मैले यहाँ भन्दाखेरि अलिकति समस्या होला। त्यत्रो 35,000 मत माथि भएको मान्छे किन पराजय भोग्नु पर्यो है? जसले गाईको लागि सदनमा बोल्नु उहाँको विजय भयो, साक्षात्कार देउता हो कि होइनन्? यो हजुरहरूले पनि अलिकति उ गर्नु पर्यो। अनि म चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने रवि लामिछाने जस्तो हजुरहरू पनि होइदिनु पर्यो है। उहाँ त महापुरुष हो, उहाँलाई म त जिउँदो देउता भन्छु, म उहाँलाई भेट्न पाएको छुइनँ। हेर्नुहोस्, हिक्मत साथ देश यसरी बिग्रिरहेछ। जस्तै गाईको लागि मैले दौडिरहेको छु नि, म गाईको लागि हेर्नुहोस् कति मलाई मार्ने धम्कीहरू आए, खबरदारी। त मैले यहाँलाई भनौँ, हाम्रो नागरिक उड्डयन मन्त्रीज्यूको अलिकति मनमा नि गाईप्रति माया जागोस् भन्छु म। त्यो उहाँले नि रविन्द्र अधिकारीज्यू नागरिक उड्डयन मन्त्री हुनुहुन्छ नि, जसको माताहत एयरपोर्ट छ, यो पनि उहाँको माताहत हो।
भनेको रविन्द्र अधिकारीको कुरा
हेर्नुहोस्, यहाँ एउटा दानपेटिका राख्दिनँ अनुरोध गर्दाखेरि राखिन्न, यी दुःख पाएका गाई बाछा हुन् नि, व्यक्तिगत पैसा जाने हो र पशुपतिको पश्चिम गेट दक्षिण गेट कतै पनि एउटा दानपेटिका राख्थ्यो भने दुईटी पराल भयो भने आउँछ नि, आउँदैन। त्यो एयरपोर्टमा 80 लाखदेखि 1 करोड दिएर घाँस कटाइन्छ, त्यो गौचरण होइन, त्यो ठुलो गौचरण, ज्ञानेश्वरको सानो गौचरण। म के भन्ने गरेको छु भने ठुलो गौचरणमा हवाईजहाज दौडिने, सानो गौचरणमा मान्छे दौडिने, बाँकी भएको गौचरण हेर्नुहोस् त, त्यो गल्फ खेल भन्छ कि के खेल भन्छ, त्यसमा होटेल सोल्टीलाई भाडामा दिएर त्यहाँ पनि खेलाडी दौडिने। आज राष्ट्रिय जनावर गौमाता पशुपति पत्ता लगाउने गाईका सन्तान खान नपाएर, प्लास्टिक खाएर, पानी खान नपाएर सडकमा प्राण त्याग गर्दाखेरि यो देशको उन्नति कसरी हुन्छ? यी मार्फतबाट भन्छु रविन्द्र अधिकारीज्यू, नागरिक उड्डयन मन्त्रीज्यूलाई, ए मन्त्रीज्यू मेरो विनम्र अनुरोध छ, हेर्नुहोस् पृथ्वी सबको साझा हो। आज गौमाता राष्ट्रिय जनावर पनि हुन्, पशुपति पत्ता लगाउने गाईका सन्तान हुन्, चाँगु पत्ता लगाउने गाईका सन्तान हुन्। यो महापुरुषहरूले छोडेको गौचरणलाई नुन छरेर छोडेको जग्गालाई राज्यलाई खाँचो भयो, राज्यले लिइदियो, सट्टा भर्ना कतै दिइदिनु पर्यो, नभए गौचरणको घाँस काटेर दुःख पाएका गाई बाछालाई उपलब्ध गराइदिनु पर्यो मन्त्रीज्यू भनेर यही मार्फतबाट अनुरोध गर्छु। अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अहिले बिमारी भन्ने सुनेको छु, उहाँको शीघ्र स्वास्थ्य लाभ होस्। र उहाँ त पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि म गाई गोठालो गोरु गोठालो रमाउँछु, मलाई मनपर्छ भन्नुभएको थियो कि। ए प्रधानमन्त्रीज्यू एक दिन हामी जानु छ। सम्माननीय केपी शर्मा ओलीज्यूलाई पनि यहीँ मार्फत के अनुरोध गर्छु भने नि, यो पृथ्वी सबै साझा हो, अहिले हजुर बिमारी हुनुहुन्छ, यहाँको शीघ्र स्वास्थ्य लाभ होस्, गौमाताको आशीर्वाद प्रदान हुन्छ पक्कै। यहाँको कार्यकालमा सातै प्रदेशमा ठुला ठुला गौशाला बनाएर हरेक गाउँपालिकामा अहिले 6वटा 7वटा गाउँपालिका गाविस मिलेर गाउँपालिका बनाएको छ। एउटा ओडामा कमसेकम सानो गौशाला र क्षेत्रमा विशाल विशाल गौशाला। हेर्नुहोस्, तपाईँ देशको कायल पटल गर्छु भन्नुभएको छ, देशलाई सुधार गर्छु भन्नुभएको छ, सबै गाईको संरक्षण गर्नुहोस्, आफसे आफ सबैको सद्बुद्धि पनि आउँछ, राम्रो बुद्धि आउँछ, देशको उन्नति हुन्छ। यदि भएन भने मलाई के कारवाही गर्नुपर्छ मलाई लिखित गराउनुहोस्। देशव्यापी गाईहरूको संरक्षण हुनु पर्यो, गाईले गाई कुञ्ज हुनु पर्यो, गाई चर्न पाउनु पर्यो। आज बाघको वासस्थान, हात्तीको वासस्थान, हरेक जनावरको वासस्थान। आज गौमाता गाई, गौमाता राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाईका सन्तानलाई यत्रो अपमान भएपछि यो देशको उन्नति कसरी हुन्छ? जबसम्म तपाईँहरू जुन जुन पार्टीले गाईको क्षमा पूजा गर्नु पर्यो, गाई र गोरुको क्षमा पूजा गरेर व्यवस्थापन गरेपछि उहाँहरूको विजय नै विजय हो, देशको उन्नति नै उन्नति हो। यो ठोक्का साथ म भन्न चाहन्छु। यो चाहिँ हाम्रो स्थानीय हो नि। आऊ ल सानो ल, उहाँ बाई हेर्नु त, उसको पछाडि घाउ केले कोटेर घाउ भएको छ।
तपाईँले यसको लागि तपाईँलाई पशुपति क्षेत्र विकास कोषले पनि अब यहाँ अहिले त तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँलाई अब यहाँ के को अप्ठ्यारो छ? उहाँहरूले के हिसाबले तपाईँलाई यो जग्गा उपलब्ध गराइदिनु भएको छ? यहाँ गाई व्यवस्थापन गर्न कतिको गाह्रो छ?
यस्तो छ हेर्नुहोस्, धेरै गाह्रो छ। डाक्टर टन्टन सदस्य सचिव हुँदाखेरि उपलब्ध गराएको उहाँको then हो, उहाँ महापुरुष हो। मैले भन्नुपर्दा अहिले त्यो छैन। यो कसरी विस्थापित गर्ने? यो 2-3 करोड रुपियाँ जनतासँग मागेर आफ्नो पर्सनल लाएर बनाइएको छ। उहाँहरू कसरी लहट्ने पक्षमा हुनुहुन्छ? मैले बारम्बार सदस्य सचिवलाई बारम्बार अनुरोध गरेँ, कोषाध्यक्षलाई अनुरोध गरेँ, एउटा दानपेटीका पशुपतिको हाटामा राखिदिनु भयो भने हामी पैसा खोल्दैनौँ, त्यो खोलेर तपाईँहरू पराल लिएर आइदिनुहोस् भन्दा उहाँहरू अह। अब यही हेर्नुहोस् न तपाईँहरू भन्दाखेरि ऊ यो लाउनु नपर्ने भत्काउनु नपर्ने पर्खाल भत्काएर नि यहाँ लगाइएको छ। यहाँ हेर्नुहोस् त 40वटा साँडेलाई किरा पर्यो, यो काटेर उफ्रेर जान्छन् नि मान्छे हानिदिन्छन्। मैले भने धेरैचोटि अनुरोध गरेँ, तपाईँहरू यो गाई पशुपति पत्ता लगाउने गाईका सन्तान यहाँ बस्न नपाउनु। एक त यहाँ चाहिँ हेर्नुहोस् न, यहीँ देखिहाल्नु भयो, खिच्नुहोस् न यहाँहरू है, त्यो जस्ता उफ्रेर यो चाहिँ बलियाहरू उफ्रेर जान्छन्, काट्छ, गरिमा किरा परेर हैरान। हामीलाई डाक्टर टन्टनले जग्गा उपलब्ध गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँ पशुपतिको विषयमा नि PhD गर्नुभएको र पशुपतिमा साँच्चैको आध्यात्मिक साँच्चै गाई प्रेमी हो उहाँ चाहिँ। अहिले चाहिँ मैले त्यो देख्दिनँ। अहिले कसरी हुन्छ मलाई बारम्बार गोठारमा सारौँ, गोठारमा सारौँ। मैले भने त यत्रो पूर्वाधार उहाँहरूले बनाइदिनु पऱ्यो नि। मैले त यति रुनु छु, हेर्नुहोस् यति रुनु मन लागिरहेछ। अब भोले बाबालाई हात उठाएर हिँड्न बाहेक केही छैन मेरो। मलाई चिठी दिनुहोस् भनेको छु, म किन यिनीहरूको गोठालो त होइन नि, गाईको सेवा गरिरहेको छु। उनीहरू मलाई चारैतिरबाट पेल्ने, कमसेकम सहयोग भने त एक मुठी एक चिम्टी नुन छैन भने चाहिँ यहाँहरूले बुझ्नुहोस् न।
यो गाईको लागि चाहिँ विशेष गरी दैनिक कति खर्च हुन्छ, के हुन्छ कि
ओक्सरीसम्म चलाउँदाखेरि 40,000ले नि भ्याउन गाह्रो हुन्छ दैनिक दैनिक।
दैनिक?
अब यति रुनु मन लाग्छ। अहिले मेरो आफ्नो जग्गामा गोठ बनाइरहेको छु, म चारैतिरबाट एट्याक भएर राति राति एक्लै बसेर घुवामा रुनु भन्दा नि मेरै उसमा गरौँ। यो उहाँहरूको दाइजो रहेछ, पशुपतिको होइन रहेछ। सुन, मैले के अन्याय गरेको छु? यहाँहरूको मिडियालाई अनुरोध गर्छु म, मैले छिसिक्क गाईको नाउँमा उठाएर केही गरेको छु भने मलाई कारवाही गर्नुपर्छ राज्यले। मैले बारम्बार जिल्ला प्रशासनलाई भन्छु, राज्यका निकायहरूलाई भन्छु नि। यहाँ त के भयो भने नि यो मागेर यत्रो पूर्वाधार बनेपछि मान्छेहरू त बौलाउन थाले, यहाँ त बर्सिँदो रहेछ भन्ने भयो कि अरू आडी चाहिँ भइरहेछ। मलाई धेरै डाहा भएछ। हेर्नुहोस् यहाँ मैले यत्रो सहयोग गर्दा यसरी अन्त बारिया छ नि, गाई बाछा राखेको ठाउँमा अह यसलाई कसरी विस्थापित गर्ने भनेर चाहिँ लागिरहेछन्। सधैँ मान्छे कुट्न आउँछन् यहाँ। अरूभन्दा पनि एउटा बिरालो मर्छ, बाँदर मर्छ, बाँदरले अन्तिममा एउटा हात हुन्छ त्यो लास लिएर हिँड्छ, गनाउँछ, गनायो भने सबै गाईको कारणले गनायो भन्ने हुन्छ। मलाई साह्रै गाह्रो भयो कि साह्रै गाह्रो भयो। राज्य पक्षबाट पनि केही सहयोग छैन। त मैले भनिहालेँ डाक्टर कृष्णचन्द्र पौडेल हुँदाखेरि केही अलिकति सहयोग भयो। अहिले त कतै केही नगरपालिकामा प्रोजेक्ट पेस गर भन्यो, प्रोजेक्ट पेस गरी फाइल गायब। ए बाबा, मैले त यहीँ मार्फत एउटा बारम्बार नगरपालिका महानगरपालिकाहरूलाई अनुरोध गरिरहेको छु, तपाईँहरू करोडौँ खर्च गरेर गार्डन बनाउनु भएको छ, त्यहाँ गाईले नाच्दिन्छ, कुकुरले नाच्दिन्छ, मसँग सम्झौता गर्नुहोस् न, राज्यले जग्गा दियोस् न, गाई कुकुर सबै चाहिँ मैले 3 वर्षभित्र उठाउँछु भनेर त बारम्बार भनिरहेको छु।
भनेको तपाईँ यो पनि प्रतिबद्धता गरिदिनुहुन्छ कि जुन सडकमा अहिले जुन यो छाडा गाईबस्तुहरू छ नि, सरकारले यदि गर्यो भने यो काठमाडौँ उपत्यकाको सबै कुरा म व्यवस्थापन गरिदिन्छु भनेर भनिरहनु भएको छ तपाईँ?
टोटल कुकुर पनि गाई पनि। हेर्नुहोस्, मैले त महानगरपालिकालाई म जग्गा दिन्छु, मेरो व्यक्तिगत गोठ बनाऊ, मोटर बाटो पुऱ्याउ, बेथानचोक गाउँपालिकामा म गोठ 10 रोपनी जग्गा दिन्छु हो गोठ बनाउनलाई त, किन मलाई साधन स्रोत बजेट छुट्याउनु परेन। त्यही पनि के भनेको छु, 50-50। त्यहाँ भेटका मान्छे डक्टरहरू हुन्छन् नि, कति खाना लाग्छ, औषधि कति लाग्छ, त्यो आधी राज्यले गर्छ आधी म गर्छु भनेर हिक्मत कसेको छु, भिख मागेर। कुकुर उठाउँछु। नगरपालिकाले चाहिँ महानगरपालिकाले एउटा इन्टरभ्यू हेरेको थिएँ, भोलिपल्ट मेरो इन्टरभ्यू थियो, 13 वर्ष लाग्छ अरे कुकुरको व्यवस्थापन गर्न, मैले 3 वर्षमा गर्छु गाई पनि कुकुर पनि, साधन स्रोत र बजेट छुट्याउनु पऱ्यो नि। त्यो लिलाम नगरिदिनुहोस् महानगरपालिकालाई। यहाँहरूकै मार्फत म भन्न चाहन्छु, कमसेकम पुर्जी दिएर गाई काट्न नपठाइयोस्, देशका कुना काप्चा लान पाइन्छ भनेर गरिन्छ, त्यसरी पुर्जी दिएर गाई नपठाइयोस्। हामी व्यवस्थापन गर्छौँ, हामी पाल्छौँ। राज्यमा जङ्गलमा जङ्गल बिग्रिने होइन गाईले। हेर्नुहोस्, 5-10 वर्ष त्यहाँ गाई पाल्ने हो भने पानीको मूल फुर्छ बनाएको छ।
अरू अरू जनावर जस्तो होइन, जनावरै भन्न मिल्दैन भन्छ हाम्रो स्थानीय गाईलाई। हेर्नुहोस्, स्थानीय गाईको गौत मात्र एउटा गाउँमा 5वटा लगेर गाई पालेर ती गाउँका जनतालाई गौत खाने भने रोग लाग्दैन। गोबरको पेस्ट बन्छ, गोबर ग्यास बन्छ। यहाँ हेर्नुहोस्, गोबर पखालेर फाल्नु परेको छ। राज्यको नीति सही भइदिए नि त यहाँ गोबर ग्यास राख्न सकिन्न। म त रोएर हिँडेको छु। हेर्नुहोस्, मैले राज्यलाई कस्तो भने अब म्याउ म्याउ गर्ने पक्षमा छैन म त। ज्यान यो चाहिँ ज्यान मरोस्, अनसन बस्नुपर्छ कि यी सबै खेद्ने, म सधैँ रोएर बस्ने, राज्यले केही नगर्ने। 71 सालबाट संस्था दर्ता गरेर अहिलेसम्म गर्दा डाक्टर कृष्णचन्द्र पौडेल पशुपन्छी सचिव हुँदाखेरि केही भयो, अनि मुख्य सचिव लीलामुनि पौडेल हुँदाखेरि आयोग बन्यो। अरू मुख्य सचिव कतिजना भए, अरू पशुपन्छी सचिव कतिजना भए। डिजीले, म नाम किटेर भन्छु, चाहिँ हाम्रो अहिले हाल पनि डिजी हुनुहुन्छ विमल कुमार कर्ण भन्ने, उहाँ पोहोर साल ए तपाईँलाई एउटा एम्बुलेन्स गाडी दिन्छु भनिदिनु भयो। अह यसपालि भने बजेट छैन। हेर्नुहोस्, उहाँहरूका मान्छेलाई बजेट हुन्छ, गाईको लागि बजेट नहुँदो रहेछ। यहाँ त सारा यहाँलाई यहीँ अनुरोध गरौँ, जिल्ला पशु सेवामा गौरीमान श्रेष्ठ भन्नेले 2,50,000 परेको 50,000 नखाई चेक दिएन।
तपाईँ
यो गाईलाई पर्दाखेरि 2,50,000 त 5 लाखको काम गर्नुपर्ने। सुन्नुहोस्, यो देशमा खुवाउनु पऱ्यो।
50,000 तपाईँले घुस खुवाउनु पऱ्यो।
बल्ल बारी गर्दा गर्दा 40,000 रुपियाँ। गौरीमान श्रेष्ठ अहिले चाहिँ उसमा छ, हुनुहुन्छ अहिले के त्रिपुरेश्वर पशु निर्देशालयमा, पहिला जिल्लाको प्रमुख। यस्तो यस्तो देशमा के हुन्छ हेर्नुहोस् त। मैले यसरी गरेको छु। नाकाबन्दीमा के भयो होला भन्नुहोस् त। नाकाबन्दीमा एउटा गाई पाल्नेले छोडे, के राज्यको दायित्व होइन, नगरपालिका दायित्व होइन, ओडाको दायित्व होइन? त उहाँहरूले के सोच्नु?
अहिले उहाँहरूसँग त यो घुसको कुरा गऱ्यो भनेदेखि त हामीले कहाँ खानु भएर भन्नुहुन्छ होला नि त उहाँ।
होइन, प्रुफ नभएपछि त भन्नु होला। त म डटेर त भनिस्, भगवान्को क्षेत्रमा बसेर भनिरहेको छु नि, र उहाँलाई आक्षेप किन लाउनु परेको छ र? त यस्तो खालको नेतृत्व भयो कि त आफ्ना मान्छेहरूलाई मात्रै दिने भए तपाईँहरूलाई के भन्नु, प्याकको कार्यक्रम के को कार्यक्रम छैन त 50-50मा। अब यो भन्दा किन भने इलिगल भयो नि मैले भन्दाखेरि। त यसरी मैले सडकका गाई बाछा पाल्दा त ओहो तपाईँले यो गरेको छ भनेर एक टिप परालसम्म कहीँबाट आउँदैन भनेपछि नि दिएको छ राधे राधेले। अस्ति पनि सानो गाडीमा होइन आयो। कुनै संस्थाले अलिअलि दियो भने दिए, राज्य पक्षले यिनीहरूले खानुपर्छ भने जानेको छैन, यिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भने जानेको छैन। विद्यासुन्दर शाक्यलाई त भेटेर, कार्यकारीलाई भेटेर, विद्या मैले इन्टरभ्यूमा नि भनेको छु, नाम त्यति राम्रो छ विद्यासुन्दर शाक्य, काम पनि विद्यासुन्दर शाक्य जस्तै गर्नुहोस्, तपाईँलाई धर्म हुन्छ। धर्म मात्रै होइन, बाँच्न पाउने अधिकार त खोजिदिनु भएन नि। वर्षको एकचोटि गोरुलाई नि खोजेर पूजा गर्ने, गाईलाई नि खोजेर पूजा गर्ने, पछि व्यवस्था गर्ने, नमस्कार गरेर पुग्छ।
अब त्यसो हो भनेदेखि त अब जुन एउटा यस्तो विकराल स्थिति छ नि, अब तपाईँ यहाँ कतिखेर तपाईँलाई यहाँबाट चाहिँ जहाँ भनेर प्रेसर गरेर निकाल्ने कुरा पनि थाहा छैन। उनीहरूले अब उनीहरूकै जग्गा हो भनेर आफ्नै चाहिँ एकरो चाहिँ हामीले जे भन्यो त्यही चल्छ भनेर चाहिँ तपाईँलाई एकरो खेद्यो भने त तपाईँको पनि गर्ने त केही सिवाय हुँदैन होइन।
मैले यहाँहरूलाई आह्वान गर्ने हो, जसले जनावर प्रेमी र धर्म भन्छन् नि उहाँहरूलाई आह्वान गर्ने हो। सिडिओ अफिसमा अस्ति गएँ, तपाईँको उजुर परेको छ, उजुर देखाउ भन्दा देखाउन्न। सुन्नुहोस् न, अन्याय नि त्यहाँ पनि रोएर नि कोही कोहीले होइन धैर्य गर्नुपर्छ, ऊ संस्थै ऋण नगर, यस्तो अन्याय। सुन्नुहोस् न, मैले सडकको गाई बाछा पल्टेर मेरो आफ्नो पर्सनल पैसा सिद्धाएर भिख मागेर यसरी गर्दा पनि म अन्यायमा परेपछि नि म सम्भव छ मलाई विकास कोषको खेदो, राज्यको खेदो, कसले चाहिँ के सपोर्ट गरेको छ भन्नुहोस् त? एउटा दायित्व मलाई मारिदिन्छु भने धम्की आउँछ भनेपछि के त गाई विरोधीहरू हो कि को हो त तिनीहरू? किन भन्नुहोस् त? अहिलेको सदस्य सचिव कसरी हुन्छ विस्थापित गर्ने, कोषाध्यक्ष कसरी हुन्छ विस्थापित, सबैजना लागेका छन्। खबरदारी त जबरजस्ती बच्याओस्, मसँग कागज छ नि, मलाई लेखित दिनुहोस्, अब मैले गर्न सक्ने भइनँ, कहाँबाट गर्ने, कसरी भिख माग्ने, सबैले दिन्छन् भन्नुहोस् त। अब मैले 50-100वटा मेरो आफ्नो जग्गा लिएर गएर त्यहाँ त दिनमा 2-3 घन्टा बर्खा 5-6 महिना चर्न त पाउँछन् नि। अब म भगवान् भोलेसँग यहाँहरूलाई सबलाई बोलाएर पत्रकार सम्मेलन गरेर हात उठाएर हिँड्नु बाहेक केही छैन। हो, विकास कोषले त गाईको संरक्षण गर्नुपर्ने हो कि होइन? मैले गरेको ठाउँमा नि खेदो किन गर्छ? मलाई यहाँ चाहिँ मेरो चाहिँ अस्त यति छ, यति गाह्रो छ
उनीहरूले चाहिँ तपाईँलाई यहाँबाट लैजानु खोज्नुको कारण चाहिँ के त?
होइन, कसैलाई दिन खोजेको रे। अब गुरु योजना हो भने के हो, त्यही तिलगङ्गा आँखा हस्पिटल हेर्नुहोस् न, त्यो गुरु योजना पर्छ, सुटुक्क निर्णय गरेर दिए होइन। जस्तै डाक्टर टन्टनले यहाँ निर्णय गरेर दिनुभयो, अब यहाँ मान्छेहरू बौलाइदिए, अरू केही होइन के। यहाँ मैले पूर्वाधार नबनाए यस्तो हुँदैन थियो। सब समाएर यत्रो पूर्वाधार बनाइ नि, पूर्वाधार बनाएपछि मान्छेको जातै त हो हगि। अब यो सबै कुरा मैले भन्न नि अप्ठ्यारो होला, इमान्दारी भएर पशुपति हाटामा काम गर्न आएका मान्छे त होइनन् होला नि, हो। नत्र भने त गाईको सेवा भए सुन्न, एउटा दानपेटिका राख्दा उहाँहरूको व्यक्तिगत जान्थ्यो र भन्नुहोस् त।
दानपेटिका राख्न बारम्बार डक्टर टनटनले गेटमा दानपेटिका राख्नुभन्दा यहीँको मान्छेले उजुरी परेको छ भने ए हजुर उजुरी चाहिँ कसले गर्छ? कसैलाई माइकिङ गरेर पैसा हाल्नुहोस् भन्ने हो, जबरजस्ती गर्ने हो र?
जबरजस्ती गर्ने पनि होइन।
त्यो स्वइच्छाले कतिपय माडवाडीहरू गोप्यदान भन्ने हुन्छ नि, गोप्यदान गर्न चाहनुहुन्छ त्योसम्म अब ऊ छ भनेपछि यहाँहरूले बुझिदिनुहोस्। म त यहाँहरूलाई पत्रकार साथीहरू मित्रहरूलाई सबैलाई के तपाईँहरू मैले गलत गरेको छु भने गलत लेख्नुहोस्, मैले राम्रो काम गरेको भए राम्रो लेख्नुहोस्, हो जसले राम्रो गरेको छ त्यसको लेख्नुहोस् न। मैले कतिसम्म सम्भव हुने भन्नुहोस् त, अहिले भन्नुहोस् न, आज पराल छैन, अब म को को दातालाई गरेँ नभए मैले आफ्नो कसरी कोषमा सापट गरेर घर चला जस्तो चलाउनुपर्छ। कुनैले के मैले भन्न दुःख लाग्दो कुरा, यत्रो कोष छ पशुपति क्षेत्र विकास कोष, एक मुठी नुन होइन एक चिम्टी नुन दिएको छैन यहाँ
तपाईँलाई सहयोग गर्न चाहने जस्तै कोही विदेशी होलान्, कोही नेपालीहरू होलान्, उहाँहरूले चाहिँ तपाईँलाई कसरी सहयोग गर्न सक्ला?
होइन। जस्तै मेरो यहाँहरूले म खाता नम्बर दिन्छु, म के अनुरोध गर्छु भने भक्तजनहरू साह्रै अन्याय र अत्याचार भएको छ गौमाताको लागि, तपाईँहरू पशुपति आउँदा कमसेकम हाम्रो अवलोकन गरिदिनुहोस्। यहाँको मनले खायो भने हाम्रो आजीवन सदस्य बनिदिनु हो भने धेरै राम्रो हो। आजीवन सदस्य बनिसकेपछि तपाईँको पनि सस्ता भयो, दिनमा 10 रुपियाँ कालो चिया पनि आउँदैन, छुट्याउनुहोस् हगि। यो साह्रै अन्याय भएको छ, हामी एक दिन जाने हो, तपाईँ हामी पनि पाहुना हो। भक्तजन, साधु सन्त, जनप्रतिनिधि, सरकार, विपक्ष सबैलाई अनुरोध, कर्मचारी वर्ग, कर्मचारीको नेतृत्व वर्ग सबैलाई मेरो अनुरोध, आर्मीका जर साहब, चिफ साहब, पुलिसको आइजिपी, सशस्त्र चिफ होइन, सबैलाई अनुरोध, तपाईँहरूमा भाव जागोस् कि हामी एक दिन जाने यो पृथ्वीबाट, केही गर्नुपर्छ। गौमातालाई अन्याय भएको छ। हाम्रा पुर्खाहरूले नि हेर्नुहोस् त सम्मान गरेका गाईहरू आज राष्ट्रिय जनावर, ए बाबा गौमाता लक्ष्मी भनेकोहरूलाई बाटोमा छोडिदिएर प्लास्टिक खाएर मर्नुपर्ने। तपाईँहरू यहाँ आएर अवलोकन गरिदिनुहोस्। अब हाम्रो खाता नम्बर चाहिँ म उहाँलाई चाहिँ उ दिन्छु, भिजिटिङ कार्ड दिन्छु, उहाँहरूले राखिदिनुहुन्छ, त्यही अनुरोध गर्छु। कमसेकम मुठीदान गर्न सिक्नुहोस्। महिलाहरूलाई के अनुरोध गर्छु भनेदेखि घरमा खाना पकाउँदाखेरि भित्री मुठीको एक मुठी छुट्याउनुहोस्। बिहान बेलुकै 3 महिना भएपछि तपाईँकै टोलमा भोका गाई बाछा आयो भने त्यो आउँछन्, त्यो 3 महिनापछि आधा किलो सक्खर चिनी ल्याएर भिजाउनुहोस् रातभरि र बिहान गएर बाटोमा खुवाइदिनुहोस्, त्यहाँभन्दा पुण्य के हुन्छ? तपाईँहरू मान्छेले बनाएको मूर्तिलाई 8-8 9-9 घन्टा लाइन बसेर पूजा गर्नुहुन्छ, पशुपतिनाथले पत्ता लगाउने गाई आज तपाईँहरू किन अपमान गर्नुहुन्छ? भनेपछि गाईलाई सम्मान गर्नुहोस्, तपाईँ सफलतामा पुग्नुहुन्छ, तपाईँको आँटेका कुराहरू पुग्छन्। सबै कर्मचारी वर्गदेखि नेतादेखि लिएर जनप्रतिनिधि सबैलाई मेरो यही अनुरोध, भक्तजनहरू, साधु सन्त सबैलाई अनुरोध गर्न चाहन्छु। सानो भुन्टे आयो, लाउ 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 खान्छु ल
यो दुइटा।
ल ल ल हेर्नु जुरुका तिमीले खायौ नि है, ल यता यता डल्ली।
अब अन्त्यमा त तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ के छ? अब अरू सबै कुरा त तपाईँले भन्नुभयो, तपाईँको जुन भित्री कुराहरू, दुःखहरू त्यो त भनिहाल्नुभयो, आफ्नै परिवार सबैलाई यसैमा लगाएर खटाइरहनु भएको छ अहिलेसम्म पनि, केही आशा नगरिकन सेवाको भावले होइन।
म अहिले दुईवटा कुरा बिर्सेछु। हाम्रा राष्ट्र सम्मान्य राष्ट्रपतिज्यू है र राजा, हाम्रा पूर्व राजा ज्ञानेन्द्रलाई पनि म अनुरोध गर्न चाहन्छु। उहाँ इन्डियामा गएर गौशाला उद्घाटन गर्नुहुन्छ है। मलाई चाहिँ यो राजा मान्छे भनेर यहाँ दुनियाँ मुद्दा पनि लागिरहेको छ। किन दुःख लाग्दो कुरा नि, यहाँ त कसैले गाई बचाउनु भने यो राजा मान्छे भनेको छन्, म कहाँको राजा मान्छे हुनु है? राजा मान्छे हो त यहाँ गौशाला आउनुहुन्थ्यो नि। अब हिमानीको त्यत्रो टस छ, कतैबाट पनि भएन के। डाक्टर कृष्णचन्द्र पौडेल हुँदाखेरि के अरे यो पशुपन्छी मन्त्रालयमा हुँदाखेरि चाहिँ त्यो केही राहत पाइयो है। मुख्य सचिव लीलामणि पौडेल हुँदाखेरि आयोग बनाइदिनु भयो। आयोग मैले भनिहालेँ, मन्त्रीज्यू हुनुहुन्थ्यो वामदेव गौतमजी, उहाँ चाहिँ 2 महिना त्यो रोपे मन्त्री काट्न हुँदाखेरि त्यो उहाँले चाहिँ भत्तभुङ्ग गराइदिनु भयो। भनेपछि अहिले खोइ राज्यले त मलाई त खेदो गर्ने भयो, मैले दोस्रो नराम्रो काम गरे जस्तो हेर्ने भयो, कतै गयो नि केही पाउने भइएन। अहिले बेलायतले देख्नु भएन, खिचेर गएर अब बेलायतबाट प्रसारण भयो नि बिबिसी, बेलायतले देख्यो यहाँ त बाबा मैले मोटरसाइकलमा बाछा बोकेको देखेनन् होला अरूले, खोइ त ओहो राम्रो काम हो, राम्रो ठिक काम गरिरहेको छ भने राज्यले केही छुट्याउनु पर्दैन, पहुँच आफ्नै हुनुपर्ने, आफ्नो नातोगोता हुनुपर्ने भयो त। 71 मैले 6 वर्ष सडक गरेँ, 71 साल संस्था दर्ता गरेर गरेदेखि हेर्नुहोस् 3 करोडभन्दा बढी यिनीहरूलाई खाना वार्षिक खर्च हुन्छ। कसरी आयो? पशुपति मन्दिर हाम्रो विश्वको हिन्दूहरूको आराध्यनाथ नजिक भएको हुनाले उहाँको कृपा भएको भन्छु कि म।
कोही मान्छे आइदिनुहुन्छ, के गर्नुपर्छ भन्नुहुन्छ, पराल चाहियो भन्छु है, यसै गरी मागेर चलाएको छ। अब अहिले आज एक दिन ल भोलिलाई पुग्ला, पर्सिलाई छैन पराल। अब रात रात चाहिँ अब उहाँ बुटोलतिर म लोड गर्दैछु भनिरहेछ। अब के भएर के जाम हुन्छ के हुन्छ, यस्तो स्थिति भएको छ।
यो यत्रो गाई कमसेकम अरू सबैले अब एउटा सहयोगी मनहरूले एउटा सहयोग गरिदियो भनेदेखि एउटा राम्रो हुने थियो, अझ सजिलो हुने थियो भन्ने।
अहिले सबैले सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्छु। गर्नुहुन्छ, धेरैजना हुनुहुन्छ, सहयोगी हातहरू पनि छन्। जसले गाईको विस्थापित गरेर खेदो गर्छ नि, म यही टेलिभिजन मार्फत, यही यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँहरू त नासिने हो। उहाँहरू हेर्दै जानुहोस्, जसले गाईलाई विस्थापित गरेर गाईलाई दुःख दिन्छ नि, उहाँको कहिले भलो हुन्न। भोले बाबाले पनि त्यही अनुसार चाहिँ उहाँहरूलाई कारबाही आशीर्वाद भनौँ न श्राप दिया हुन्छ। यी बाटोमा घुमेर हेर्नुहोस् त, यी कति रमाउँछन्, कति खुसी हुन्छन्। यिनले चाहिँ खुसी भएर मैले बोलाउँदाखेरि कसरी आउँछन्। यी बाटोमा प्लास्टिक खाएर पानी खान नपाएर प्राण त्याग गर्नुपर्ने गाईलाई यति भए नि संरक्षण गरेका छौँ नि। दायित्व होइन राज्यको त, पशुपति विकास कोषको दायित्व होइन। ए बाबा, एक टिप पराल दिन नसक्ने पशुपति विकास कोष, एउटा दानपेटिका लगाएर राखिदिन नसक्ने, उल्टो विस्थापित गरेर चाहिँ लखट्न खोज्ने। ल यहाँहरू नै भन्नुहोस् न, म सबैलाई तपाईँहरू हिन्दू भन्नेहरू, गाई प्रेमीहरू, हामीलाई ठुलो सङ्कट परेको छ, तपाईँहरू आइदिनुहोस्। विकास कोषले अति नै उ गरिरहेछ, सधैँ डिस्टर्ब गरिरहेछ। प्लिज मैले नत्र भगवान् पत्रकार सम्मेलन गरेर हात उठाएर हिँड्न बाहेक नि यो पाप जसले यो विस्थापित गर्न खोजेको छ उहाँले बोक्ने हो, त्यही मान्छेले बोक्ने हो भन्न चाहन्छु म। साह्रै अन्याय भयो, के गरिस् भनेर धन्यवाद। म राति 9 बजीसम्म कसका मकै पोल्या छ, कहाँ मकै पोल्या छ, कहाँ बिग्रिया फलफुल पाइन्छ, 9 बजीसम्म ओसार्छु। मैले मोटरसाइकलमा ओसार्या सामानले पनि कमसेकम 10वटा गाई बचाउँछु। त्यसरी म लागिरहेको छु। यहाँ त कसरी विस्थापित गर्ने, कसरी बर्बाद गर्ने, यसरी फोहोर भयो। यसमा 700 टिप माटो हालेको छ हजुर। सानो गाडीको एक गाडी त मान्छेको दिशा छोरी मैले त्यो नदेख्ने। यहाँ कतै केही सिनु परेर गनायो भने पनि गाईले गर्दा गनायो। किन यस्तो खालको दुष्ट स्वभाव गर्नुहुन्छ तपाईँहरू? गनायो त कहाँ गनायो देखाउनुहोस् न, हामी त्यसलाई चाहिँ सफा गर्ने के गर्ने गर्छौँ नि। यस्तो खालको छ, साह्रै गाह्रो भयो। म सबै गाई प्रेमीहरू, ए हिन्दू भन्ने मित्रहरूलाई म के भन्न चाहन्छु भने नि, हिन्दू बाहेक पनि मैले एउटा मुसलमान भेटाएको थिएँ गाई प्रेमी, सबैलाई अनुरोध तपाईँहरू आइदिनुहोस्, अवलोकन गरिदिनुहोस्। आज 9 लाखदेखि 11 लाख गाई बाछाले नेपालमा दुःख पाएछन्। जङ्गल छ, जङ्गल मासिने होइन। नेतृत्वहरूलाई म के भन्छु भने नि, कस्तो खालको बुद्धिजीवी तपाईँहरू भने गाईले खाएर जङ्गल मासिन्न हराभरा हुन्छ। त्यो गौकुञ्ज बनाउनलाई जङ्गलको निर्णय गर्नुहोस्। वन मन्त्रीज्यूलाई नि यहीँबाट अनुरोध गर्छु, वन सचिवलाई नि अनुरोध गर्छु, है वातावरण मन्त्रालयलाई नि अनुरोध गर्छु, यो सबैलाई बारम्बार अनुरोध गरेको छु। तर कमसेकम बाँच्न पाउनु पर्यो, हजुर हामी पनि पाहुना हौँ भनेर बारम्बार उ गरेको छु। यहाँहरूलाई अप्ठ्यारो लागिरहेको छ व्यवस्थापन गर्नुभन्दा मलाई दिनुहोस्, बजेट छुट्याउनुहोस्। गोरु गाई गोरु कुकुर 3 वर्षभित्र साधन स्रोत बजेट भयो भने जग्गा राज्यले दियोस्, एउटै गाई बाछा हिँड्न दिने छैन सडकमा भौतारेर, त्यो भन्न चाहन्छु।
Thank you.
हस्, यहाँहरूलाई नि धन्यवाद, नमस्कार।